ओके, सो यहाँनिर चाहिँ एउटा क्वेसन चाहिँ मैले लिएको छु जुन चाहिँ x square minus x minus 6 equal to 0 छ। अनि यो इक्वेसन चाहिँ क्वाड्राटिक इक्वेसन्स हो, अनि जुन चाहिँ वर्ग समीकरण पनि हो, नेपालीमा चाहिँ वर्ग समीकरण भनेर यसलाई भनिन्छ। अनि अर्को कुरा चाहिँ अब यसको चाहिँ हामीले कसरी चाहिँ यसको भ्याल्युजहरू चाहिँ फाइन्ड गर्न सक्छौँ त्यो कुरालाई चाहिँ हामी यहाँ हेर्नेछौँ। कसरी यसको चाहिँ तिनवटा मेथड छ हैन, जसमा चाहिँ हामी फर्स्ट चाहिँ फ्याक्टराइजेसन्स गरेर पनि यसको निकाल्न सक्छौँ, अनि अर्को चाहिँ कम्प्लिटिङ the square गरेर पनि हामी यसको भ्याल्युज फाइन्ड गर्न सक्छौँ, अनि अर्को चाहिँ युजिङ the formula पनि हामी यसको भ्याल्यु फाइन्ड गर्न सक्छौँ। आज चाहिँ हामी फ्याक्टराइजेसन्स मेथड सिक्नेछौँ यहाँनिर। ओके, त्यहाँनिर चाहिँ हामी फ्याक्टराइजेसन मेथड पढ्नेछौँ। सो फ्याक्टराइजेसन मेथड चाहिँ कस्तो हुन्छ भन्दा यसलाई चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले थाहा छ हामीलाई होइन, एउटा हाम्रो इक्वेसन छ x square plus bx plus c equal to 0। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इक्वेसन्स हो होइन, क्वाड्राटिक इक्वेसन्सको वर्ग समीकरणको। अब यसमा चाहिँ हामीले फर्स्ट स्टेप के गर्नुपर्ने हुन्छ भन्दा ए इन्टु सी गर्नुपर्ने हुन्छ। सी भनेको -6 हो, ए भनेको यहाँनिर 1 छ। त ए इन्टु 6 गर्दाखेरि कति हुन्छ हाम्रो 6 नै हुन्छ। सो 6को चाहिँ हामीले के गर्ने अब फ्याक्टर निकाल्ने होइन। 6को फ्याक्टर कति हुन्छ, 2 इन्टु 3 हुन्छ कि हुँदैन? यस 2 इन्टु 3 6 हो, हो कि होइन? हो कि होइन भन्नुहोस् त, 2 इन्टु 3 6। ओके, सो 6को फ्याक्टर चाहिँ 2 इन्टु 6 हो। अब हामीले चाहिँ यहाँनिर के गर्ने, अब 2 र 6, 2 र 3 चाहिँ दुईवटा चाहिँ के हो हाम्रो 2 एन्ड 3 होइन, 2 एन्ड 3 चाहिँ हाम्रो के हो यसको फ्याक्टर हो कि होइन। अब हामीले मिडल टर्मलाई हेर्नुपर्ने हुन्छ। मिडल टर्म चाहिँ कति छ, -1 छ किन मिडल टर्मको भ्याल्यु हो, एक्सको कोएफिसिएन्ट कति छ, -1 छ। -1 चाहिँ हामी यी दुईवटालाई के गरेर यसलाई हामीले जोडेर ल्याउन सक्छौँ कि -1, यसलाई घटाएर चाहिँ हामी -1 ल्याउन सक्छौँ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नै हो मिडल टर्म चाहिँ हामीले कसरी ल्याउने। ओके, सो यसलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो कति छ, मल्टिप्लाई गऱ्यो भने हामीले के गर्ने, मल्टिप्लाई गऱ्यो भने -6 आउँछ, मल्टिप्लाई गऱ्यो भने नि -6 आउनु पऱ्यो। अनि यसलाई एड अनि सब्ट्र्याक्ट, यसलाई जोडेर घटाएर पनि हाम्रो कति आउनु पऱ्यो, -1 आउनु पऱ्यो। कसरी आउँछ, यदि मैले चाहिँ यहाँनिर यसको 2को साइन चाहिँ पोजिटिभ लगेँ अनि 3को नेगेटिभ लगेँ भने कति हुन्छ, -1 हुन्छ कि हुँदैन, -1 हुन्छ होइन। हो, यस हामीले चाहिँ 2को साइन चाहिँ पोजिटिभ लिनु अनि 3को साइन चाहिँ नेगेटिभ लिन्छु यहाँनिर। किन यहाँनिर चाहिँ तपाईँहरूको मनमा आउला होइन, किन चाहिँ 2को साइन प्लस लियो अनि 3को साइन नेगेटिभ लियो भन्ने, किनकि अब हामीले जब हामीसँग दुईवटा नम्बरहरू हुन्छ होइन, एउटा चाहिँ प्लस अनि एउटा चाहिँ माइनस हुन्छ भने हामीले त्यहाँनिर नम्बरहरूलाई चाहिँ जहिले पनि घटाउनु पर्ने हुन्छ, अनि त्यसको साइन चाहिँ के हुन्छ, ठुलो नम्बरको साइन राख्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त। अब यहाँनिर 3बाट 2लाई घटाउँदाखेरि 1 आयो, 1को साइन चाहिँ के छ हाम्रो यहाँनिर माइनस छ, त्यही भएर चाहिँ ठुलो सङ्ख्याको साइन हामीले माइनस राखेको होइन, यति मात्र हो। यदि यहाँनिर प्लस भइदिएको भए ठुलो सङ्ख्याको साइन प्लस हुन्थ्यो, यस यो 2लाई चाहिँ हामी नेगेटिभ लिन्थ्यौँ। ओके, सो यति मात्र हो, यति बुझ्नुभयो भने सकियो। ओके, यति बुझ्नुभयो भने सकियो। अब हामी यसलाई चाहिँ कन्टिन्यू गरौँ। जुन चाहिँ अब एक्सलाई चाहिँ हामी x square as it is x square होइन, minus 3x plus 2x minus 6 equal to 0 भयो कि भएन। अब चाहिँ यताबाट कमन लिनुहोस्, कमन लिन सक्छौँ हामी दुई दुईवटाको जोडी बनाएर। एक्स लगेपछि कमन, यता चाहिँ एक्स बच्यो माइनस यता चाहिँ 3 बच्छ। ओके, 3xबाट एक्स कमन लगेपछि 3, अब प्लस 2 यता चाहिँ के छ कमन प्लस 2, यता पनि 6 भनेको पनि 2 इन्टु 3 हो कि नै, सो 6मा 2 पनि छ। ओके, 2 कमन लग्यौँ हामी। अब यता के बच्यो x minus equal to 0। अब यहाँनिर चाहिँ हेर्नुहोस् त एक्स माइनस 3 अनि यता पनि एक्स माइनस 3 आउनुपर्छ, आएको छ यहाँनिर। अब हामीले के गर्ने, एक्स माइनस 3 अनि एक्स माइनस 3, फेरि यसलाई चाहिँ कमन लिन सक्छौँ हामी, एक्स माइनस 3 कमन भयो, अनि फर्स्ट टर्ममा चाहिँ एक्स बचेको छ अनि सेकेन्ड टर्ममा चाहिँ 2। Okay, x plus equal to 0। अब यदि क्वेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ find the factor of following equations भन्यो भने चाहिँ यति x minus 3 अनि एक्स माइनस 2 यो चाहिँ एउटा फ्याक्टर भयो। ओके, फ्याक्टर चाहिँ यति मात्र, यति गर्दा पनि तपाईँहरूको आन्सर करेक्ट हुन्छ अनि यसमा तपाईँहरूको के अरे मार्क्स आउँछ। ओके, अनि यदि तपाईँहरूको इक्जाममा आयो भने। ओके, अब यदि यसको भ्याल्यु फाइन्ड गर भन्यो भने चाहिँ हामीले के गर्ने, हाम्रो इक्वेसन चाहिँ कस्तो आएको छ? एक्स प्लस एक्स माइनस 3 दुईवटा फ्याक्टरहरू एन्ड एक्स प्लस 2 छ कि छैन, इक्वल टु 0 छ। अब हामीले चाहिँ एक्स माइनस 3 और एक्स प्लस 2लाई हामीले सेपरेटली चाहिँ जिरोसँग कम्पेयर गर्न सक्छौँ, सक्छौँ सक्दैनौँ? यस। अब हामीले के लेख्ने? Either, okay, x minus 3 equal to 0 हुन्छ कि हुँदैन? सो अब एक्स इक्वल टु, अब यो उता गएपछि के हुन्छ? प्लस 3 हुन्छ। Okay, so x is equal to 3 or अर्कोचोटि चाहिँ हामीले ओर लेख्ने हो कि एकचोटि आइदर एन्ड ओर। अब एक्स त्यसपछि के हुन्छ? X plus 2 equal to के हुन्छ? 0 हुन्छ कि हुँदैन? सो अब x equal to minus 2, therefore values of x equal to कति हुन्छ? Minus 2 and 3। Okay, minus 2 and 3। एक्सको value minus 3 2 and 3 भयो। अब यसलाई एक्सको भ्याल्यु जुन छ माइनस 2 और 3लाई चाहिँ हामीले जुन चाहिँ इक्वेसन छ हाम्रो x square minus 6 minus x square minus x minus 6 equal to 0, यसमा राख्यो भने चाहिँ हाम्रो यता पनि एलएचएसमा पनि 0 आउँछ, आरएचएसमा अलरेडी 0 छँदैछ। यसलाई चेक गर्नु पनि तपाईँहरू सक्नुहुन्छ। ओके,